एउटा डाइरेक्ट फ्लाइट हुनलाई हामी कति कुर्नुपर्छ होला?
कुन चाहिँ सेक्टरमा पोखराबाट फ्लाइट जाँदो रहेछ?
सबैको इच्छा त त्यही नै हो नि त नि, हामीसँग भएको दुईवटा एयरपोर्ट पनि फुल फ्लेजले चलोस्। कति कुर्ने भन्ने पनि एउटा हुन्छ होला होइन, मान्छे पनि मोस्ट प्रोबब्ली थाकिसक्यो होला होइन। अब पोखराका बासिन्दाहरूलाई पनि त इच्छा त हुन्छ नि त, हाम्रो एयरपोर्टमा ठुलो जहाज आइदियोस् होइन, धेरै प्यासेन्जर आओस् भन्ने एउटा चाहना हुन्छ। भारतीय एयरलाइन्सहरूलाई ल्याउनको लागि पहिला भारततर्फ जान्छु म होइन, कहाँ चाहिँ कुरा मिलेको छैन त?
त्यस्तो कुरै नमिलेको त होइन, तर काम भइरहेको छैन। जस्तो के भने कति धेरै उत्साहित हुनुहुन्छ। म अस्ति किर्तिपुरमा हिन्दी डिपार्टमेन्टको एउटा कार्यक्रम थियो, त्यहाँ रामको चरित्रमाथि आधारित एउटा गोष्ठी थियो, 2 दिने गोष्ठी। त्यहाँ अधिकांश भारतीयहरू हुनुहुन्थ्यो, विभिन्न विश्वविद्यालयका कुलपति, उपकुलपति, एकदम ठुलो स्कलरहरू हुनुहुन्थ्यो। मैले चाहिँ त्यहाँ जनकपुर र अयोध्याको फ्लाइटको कुरा मात्रै गर्न साथै उहाँहरू यति उत्साहित हुनुभयो। त्यो चाहिँ अब हामी नागरिक उड्डयन क्षेत्र सञ्चालन गरेका दुई देशका मानिसहरू, हामीमा जडता के छ, डबल स्ट्यान्डर्ड के छ, त्यो एउटा पाटो होला। सरकारहरूका बिचमा किन सुमधुर सम्बन्ध स्थापित हुन सकिएको छैन, त्यो पनि समीक्षाको विषय होला। तर जनस्तरमा यस्तो सुमधुर सम्बन्ध छ, तपाईँले भनी मात्रै दिनुहोस् इन्डियाको कुनै भूभागमा गएर, कुनै नागरिकको बिचमा गएर कि हामी जनकपुर र अयोध्या चाहिँ फ्लाइट सञ्चालन गर्न चाहन्छौँ, त्यसले ऊ यति तरङ्गित हुन्छ, यस्तो सकारात्मक चाहिँ उसमा उत्साह सिर्जना हुन्छ कि हो त्यो जनस्तरमा भएको सकारात्मक उत्साहलाई हामीले हाम्रा व्यवहारमा बदल्न त प्रयत्न त गर्नु पर्यो, त्यो परिणाम पनि आउँछ। र मलाई अब म यो नागरिक उड्डयन क्षेत्रको विज्ञ त होइन, तर मैले अहिले अध्ययन गर्दै जाँदा कुनै पनि एयरपोर्ट संसारभरि नै कुनै पनि एयरपोर्ट चल्न चाहिँ केही समय लाग्छ नि। त्यो एयरपोर्टका बारेमा मान्छेहरूको विश्वास, त्यो एयरपोर्टबाट मान्छे आवत जावत गर्ने कुराको आदत पनि बस्नुपर्छ। कहीँबाट चाहिँ म चाहिँ दुबईबाट नेपाल आउने भन्न साथ मैले काठमाडौँलाई मात्रै मैले आफ्नो चित्रमा राख्दो रहेछु, मस्तिष्कमा राख्दो रहेछु। मैले भैरवा या पोखरा नसोच्दो रहेछु। मैले लासाबाट चाहिँ आउँदै गर्दा मैले काठमाडौँलाई मात्रै आफ्नो मस्तिष्कमा राख्दो रहेछु, सोच्दो रहन्छु।
हामी पोखरा सोच्दैनौँ।
त्यस कारणले पनि यस समय पनि लाग्ला। अब अहिले जुन देख्दै हुनुहुन्छ तरङ्ग देखिएको छ, सकारात्मक तरङ्ग, यसलाई दिगो कसरी बनाउने, भैरवाको देखिएको सकारात्मक तरङ्गलाई दिगो कसरी बनाउने, विस्तारित कसरी गर्ने, ठिक त्यसरी नै पोखरा के गर्ने। अब पोखरामा चाहिँ अहिले नेपाल एयरलाइन्सले चाहिँ कुनै न कुनै सेक्टरमा फ्लाइट एउटा मात्रै भए नि गरिदियोस्।
हिमालयको पनि छ क्यारे कुरा,
हिमालयनले पनि चाहिँ कोसिस गरिरहेछ। अस्ति पर्यटन मन्त्री समेत आउनुभएको थियो पोखराबाट, अनि उहाँहरूको डेलिगेसन निजी क्षेत्र पनि ठुलो सङ्ख्यामा उहाँहरू आउनुभएको थियो। उहाँहरूसँगै मिसिएर म प्रधानमन्त्री कहाँ पनि म सँगै पनि पुगेको थिएँ। हामीले उहाँहरूलाई के भनेका छौँ भने निजी क्षेत्रलाई समेत त्यहाँ विशेष गरी टानलाई कुन चाहिँ सेक्टरमा पोखराबाट फ्लाइट जाँदो रहेछ, चाइनातिर कता कुनमा जान सक्दो रहेछ, अरू अन्यत्र सेक्टरमा कहाँ जाँदो रहेछ, तपाईँहरूले अध्ययन गरेर हामीलाई एउटा जानकारी गराउनुहोस्, तथ्याङ्कका आधारमा अध्ययन विश्लेषण गर्नुहोस्। अनि नेपाल एयरलाइन्सलाई पनि हामी भनौँला त्यो सेक्टरमा चलाउनुहोस्, कम्तीमा एउटा फ्लाइट भए पनि हप्ताको एउटा भए नि सिम्बोलिक रूपमा चलाउनुहोस्। हिमालयनलाई पनि भनौँला भनेर भनेका थियौँ र हिमालयनले अहिले लासा चलाउने कि भनेर जुन छलफल अगाडि बढाइरहेको छ, लासा सम्भावना हुनसक्छ, गन्तव्यका सम्भावना भएको गन्तव्यको रूपमा भन्ने उसलाई लागेको हुनसक्छ। त्यसकारण हामी चाहिँ त्यतातिर चाहिँ ध्यान दिनुपर्छ। र बनेको म एउटा कुरो के चाहिँ तपाईँ मार्फत आग्रह गर्न चाहन्छु भने 14 लाख वार्षिक यात्रुहरू चाहिँ ओसार पसार गर्ने क्षमता राख्छ पोखरा एयरपोर्टले। 10 लाख यात्रुहरू त अहिले ओहोरदोहोर गरिरहेका छन् जो डोमेस्टिक हुन्।
डोमेस्टिक
हामीलाई इन्टरनेसनल यात्रुहरू भएनन् भन्ने पिर हो। 10 लाख यात्रु त पहिले भएको डोमेस्टिक एयरपोर्टले त धान्दैन थियो, धान्ने अवस्था थिएन। तर अहिले देशभित्रकै 10 लाख यात्रुहरू धानेको छ। त्यो बेला 4 बजेतिर बन्द हुने प्लेन अहिले आवश्यकता पऱ्यो भने राति पनि उठ्छ, त्यो ठाउँबाट उत्रिन्छ, उठ्छ।
मोस्ट प्रोबब्ली मार्चपछि फेरि रातभरि हुन्छ।
होइन, मैले पोखराको कुरा गरेको।
हजुर,
त्यो हिसाबले चाहिँ एकदमै सेतो हात्ती नै भन्न हामीले त्यति धेरै चाहिँ निराश बन्न हुन्न, तर यिनलाई चाहिँ बढीभन्दा बढी उपयोग कसरी गर्ने, बढीभन्दा बढी चलायमान कसरी गर्ने भन्नेमा नथाकिकन प्रयत्न गरिरहनुपर्छ भन्ने लाग्छ मलाई।
भारतीय एयरलाइन्स भनौँ न, पोखरा टु दिल्ली फ्लाइट एउटा डाइरेक्ट फ्लाइट हुनलाई हामी कति कुर्नुपर्छ होला?
हजुर, पहिले हामीसँग भएका नेपाल एयरलाइन्स र हिमालयनलाई त्यहाँबाट चाहिँ पेसेन्जर उपलब्ध हुँदो रहेछ, सेवा भएपछि सेवाग्राही आउँदो रहेछ, सेवा भएपछि सेवाग्राही गोलबद्ध हुँदो रहेछन् भन्ने मेसेज दिने गरी हामीले चलाउनुपर्छ कुनै न कुनै सेक्टरमा। र ठ्याक्कै अब म डेट त भन्न सक्दिनँ, तर त्यतातिर चाहिँ त्यतातिर सम्भावना छ, प्रशस्तै सम्भावना छ।
पोसिबिलिटी छ,
किनभने मैले त्यो गुजरातकै मुख्यमन्त्रीसँग पनि कुरा गरेको थिएँ कि मुक्तिनाथ जाने मान्छेलाई गुजरातदेखि पोखरा फ्लाइट गरिदिनु भयो भने त्यो मान्छे जसलाई मैले जोसँग मेरो कुरा भयो, उहाँले चाहिँ भनेको कति सहज र कति राम्रो गरी भन्नुभएको थियो कि सजिलो गरी गएँ म, बद्रीनाथ र केदार जान कति कठिनाइ छ, मुक्तिनाथ जान त त्यस्तो गाह्रो लागेन, पोखराबाट चाहिँ जान टाढा रहन्छ भन्नुभयो। अब पोखराबाट फेरि अर्को विकल्प पनि छ मुक्तिनाथ जान, प्लेन डोमेस्टिक फ्लाइटमा जाने हो भने हामीले चाहिँ मुस्ताङमा चाहिँ डोमेस्टिक फ्लाइटलाई सुचारू गऱ्यौँ, धेरैवटा फ्लाइट चाहिँ यात्रु भेटियो भने त धेरैवटा फ्लाइट हामीले सञ्चालन गर्न सक्छौँ।
अफकोर्स।
त्यसो हो भने त झन् मुक्तिनाथ त झन् सजिलो भयो।
बुद्ध यति त झन् खुसी।
बुद्ध यति भन्दा सानो ट्वेनिटरहरू जान्छ त्यहाँ।
हो, मैले भन्न खोजेँ अब तारा भनौँ न होइन, भविष्यमा बुद्ध पनि मैले जोडिदिइहालेँ, why not होइन।
हजुर, तारा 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 समितहरू। हजुर हजुर,
यसमा मानेज्यू सबैको इच्छा त त्यही नै हो नि त नि, हामीसँग भएको दुईवटा एयरपोर्ट पनि फुल फ्लेजले चलोस् भनेर होइन, मेजोरिटी।
यो दुईवटा चल्दै गर्दा तपाईँलाई यहाँनिर म भनिहालौँ, निजगढ चाहिँ एयरपोर्ट जो निकै ठुलो महत्त्वाकाङ्क्षी प्रोजेक्टको रूपमा छ, फास्ट ट्र्याक अब लगभग कम्प्लिट हुने दिशामा छ। यो फास्ट ट्र्याक काठमाडौँदेखि निजगढ फास्ट ट्र्याक त्यो एयरपोर्टको पूरक योजनाको रूपमा हो। तर पोखरा र भैरवा चलेन भनेर निजगढको सम्भावनालाई पनि हामीले छायामा पारिरहेका छौँ। निजगढको सम्भावना यति धेरै सम्भावना छ कि संसारका ठुला एयरपोर्टहरूमध्येमा बन्ने गरी त्यसको मास्टर प्लान चाहिँ छ।
सो हामी ट्रान्जिट बन्छौँ भनेर चाहिँ हामीले जुन राखेका छौँ, नेपाल चाहिँ एउटा ट्रान्जिट पोइन्ट हुनसक्छ साउथ इस्ट एसियामा भनेर होइन। अब यसको हजुर हेर्नुहोस्, यसमा एकदम डिभाइडेड पनि छ होइन, सोसलमा त डिजिटल मिडियामा त हजुर देखिहाल्नुहुन्छ, धेरैजना साथीहरूलाई चित्त नबुझाइ पनि छ यसमा होइन। अब अफकोर्स प्रोग्रेसको बाटो त हामी लाग्नै पर्छ, त्यसमा कुनै डाउटै छैन। निजगढ एयरपोर्ट पहिला फास्ट ट्र्याकमा जाउँ न, फास्ट ट्र्याक कहिलेसम्म कम्प्लिट हुन्छ होला?
त्यो त मलाई ठ्याक्कै त त्यो थाहा छैन। जे होस् अहिले एकदमै युद्धस्तरमा काम भइरहेको छ, सेना आफै पनि यसै पनि युद्धस्तरमा।
हामीले तस्बिर र भिडियो पनि हेरेका छौँ फास्ट ट्र्याकको होइन।
हजुर, हो।
निजगढ एयरपोर्ट हामीलाई किन चाहिन्छ एकदम सजिलो वेमा भन्नुपर्दाखेरि?
यो काठमाडौँ एयरपोर्टको जुन चाप छ अहिले चाहिँ काठमाडौँ एयरपोर्टको 45 लाख क्षमता हो, तर 90 लाख उसले चाहिँ 91 lakh 95 लाखै भन्ने छ।
91 lakhs
र अहिले यो जुन ट्याक्सी वे र रनवेको बिचको कनेक्टिङ वे बन्दैछ त्यसले
नोभेम्बर 8 देखि मार्च 31 सम्म होइन त, भनेपछि दिनको 10 घन्टा अहिले बन्द छ होइन त, मार्च 10 तारिकसम्म।
हजुर हजुर 3 घन्टा पहिले बन्द थियो, अहिले 7 घन्टा थपिएर 10 घन्टा बन्द छ।
पिक सिजनमा भनेर धेरैको चित्त दुखाइ पनि छ, त्यो त आफ्नो ठाउँमा, त्यसको बारेमा अहिले कुरा गरौँला होइन।
हो।
सो निजगढ भन्नुपर्दाखेरि
निजगढ चाहिँ काठमाडौँलाई अब हामी विस्तार गर्न सक्दैनौँ, राजधानीमा छ तर विस्तार गर्न सक्दैनौँ। तर राजधानीसँग 1 घन्टा मात्रै दूरीमा भएको, फास्ट ट्र्याक कम्प्लिट हुन साथै 1 घन्टा दूरी हो, 1 घन्टा मात्रै दूरीमा भएको ठुलो एयरपोर्ट बनाउने सम्भावना अन्त हाम्रो छैन, त्यो निजगढै हो। ठुलो, नेपालको सबभन्दा ठुलो एयरपोर्ट, नेपालको मात्रै होइन कि संसारका ठुला एयरपोर्टहरूमध्येमा पर्ने एयरपोर्ट हाम्रो जस्तो देशमा तपाईँले भन्नुभयो कि यो ट्रान्जिट पोइन्ट हुनसक्छ। ट्रान्जिट पोइन्ट मात्रै होइन कि नेपाल चाहिँ एउटा संसारभरिका मान्छेहरूका लागि एउटा आकर्षक गन्तव्य हुनसक्छ। त्यो आकर्षक गन्तव्य हुँदै गरेको नेपालको सम्भावना अब काठमाडौँ एयरपोर्ट अथवा पोखरा भैरवाले मात्रै धान्दैन, त्योभन्दा ठुलो एयरपोर्ट, विशाल एयरपोर्ट चाहिन्छ भन्ने सन्दर्भमा निजगढको सम्भावना देख्छु मैले।
यो अचम्म कुरा के छ भने नि होइन मान्छे, यसमा चाहिँ के छ भने अब हामी थट प्रोसेस एकदम राम्रो हो, मैले त्यसमा त कुनै सोच्नु त पऱ्यो नि त होइन। अब कहिलेकाहीँ हामी पाइन्छ जहाजको कुरा गर्छौँ, हामी अब घरमा ग्यास आउने कुरा गर्छौँ होइन, होइन सोच्न त पाइयो नि त होइन।
पाएँ।
त्यो जन एफ केनेडीको इक्जाम्पलै दिनुभयो होइन,
उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक।
होइन अब एक्ज्याक्टली होइन। अब जेएफकेले हामी मुनमा पुग्छौँ, कोही न कोही मुनमा जान्छ भनेर चाहिँ उहाँले भनिसकेपछि होइन, अब मुनमा पुग्यो नि त होइन, त्यो ढिलै भए पनि। एउटा तस्बिर मैले यो केही समय अगाडि खिचेको थिएँ कि होइन, यो एउटा तस्बिर म देखाउन चाहन्छु कि होइन। हामी एयरपोर्टमा आइसकेपछि एयरपोर्टमा तल हजुरलाई थाहा छैन कस्तो छ, होइन, त्यो लाइन त हजुरलाई थाहा छँदैछ, त्यसमा त मैले भन्नै परेन होइन। एउटा तस्बिर मलाई खिन्न लागेको थियो होइन, यो तस्बिर चाहिँ हामीले अलिकति चेन्ज गरे हुन्थ्यो कि यो भनेर लागेको थियो होइन। यो स्पेलिङै मिस्टेक छ कि हजुर सुरुमै होइन। यो लगभग 2 महिना अगाडिको हो, म फर्केर आउँदाखेरि हिजो अस्ति एकजना साथी फर्केर आउनुभएछ, उहाँले पनि यही हाल्नु भएको रहेछ होइन। सो अब सिचुएसन यस्तो छ हेर्नुहोस् हजुर होइन, अब हामी निचोड बनाउने कुरा गर्छौँ होइन, यसमा मैले अन्यथा नलिनु होइन, बनाउनु पर्छ, तर हामी यहाँ पनि कमजोर छौँ कि।
होइन, एकदम राम्रो कुरा, एकदम राम्रो कुरा, एकदम हामीले ध्यान दिनुपर्नेछ। हामी त्यही भएर सिन्सियर हुनुपर्नेछ। क्वालिटी सर्भिस, मैले मन्त्रीको रूपमा क्वालिटी सर्भिस, तपाईँले यो एउटा प्रेजेन्टरको रूपमा चाहिँ तपाईँको क्वालिटी सर्भिस हरेकले, कर्मचारीले, प्रहरीले, त्यहाँभित्र फेरि धेरै निकायहरू छन्, अध्यागमन पनि त्यहाँ छ, क्यान पनि त्यहाँ छ, त्यसै गरी चाहिँ नेपाल एयरलाइन्स जसले ग्राउन्ड ह्यान्डलिङ गर्छ त्यो पनि त्यहाँ छ।
अब नेपाल एयरलाइन्सको लगभग 2-3 दिन अगाडिको कुरा होला, हजुरलाई थाहा छँदैछ के भयो भनेर होइन, मान्छेहरू बम्बईमै अड्के होइन। अब त्यो पनि मान्छेलाई त त्यो आशा मर्दै जान्छ नि त, मान्छे त भोलि गएर किन म हाम्रो नेपाल एयरलाइन्स त मान्छेले पेट्रियोटिक भएर पनि चढ्छ हजुर, मै पेट्रियोटिक भएर चढ्छु नेपाल एयरलाइन्स होइन, तर अब अड्किनु पऱ्यो भने 24 घन्टा अर्को पालि त सोध्छ नि त मान्छेले।
ठिक हो।
नेपाल एयरलाइन्सलाई स्ट्रङ कसरी बनाउन सकिन्छ होला?
यसमा अब हुन मैले अध्ययन गर्न लागेको छु भन्न पनि लामो भइसक्यो, त्यो अध्ययन गरिरहेको छौँ।
नेपाल एयरलाइन्स
नसुधारेर उपाय छैन, व्यवस्थापन सुधार्नुपर्छ, एयरक्राफ्टहरू थप्नुपर्छ। यसो भन्दै गर्दा मन्त्रीले चाहिँ एयरक्राफ्ट थप्ने कुरा र किन्ने कुरा गर्नुहुन्न भन्ने सुझाव मैले प्राप्त गरेँ, मैले पूर्व मन्त्रीहरूबाट, पूर्व सचिवहरूबाट।
जहाज किन्छु भन्ने बित्तिकै फेरि अब
बोल्नुहुन्न भन्ने चाहिँ मैले सुनेँ, उहाँहरूले भन्नुभयो, उहाँहरूले मलाई सद्भावपूर्वकै भन्नुभयो हो, उहाँहरूले पनि भन्नुभयो।
पूर्व मन्त्रीहरूले
तर के हो भने एयरलाइन्स भनेपछि एयरक्राफ्ट बिनाको पनि एयरलाइन्स हुन्छ। त्यसैले यो थप्ने कुरा चाहिँ हामीले सोच्नु नै पर्छ। तर यो थप्दाखेरि किन्दाखेरि कसरी यसलाई पारदर्शी बनाउने, एउटा यो, अर्को चाहिँ स्रोत कसरी जम्मा गर्ने, ऋण लिने हो भने न्यूनतम ब्याजमा कसरी लिने, यो विषयहरू सोचेर यो एयरक्राफ्ट किनेको एयरक्राफ्ट चल्छ, चलेर यसले चाहिँ ऋण हो भने पनि तिर्छ, अथवा चाहिँ राज्यको आफ्नै स्रोतबाट किनिएको हो भने पनि त्यो स्रोत डुब्दैन भन्ने कुराको सुनिश्चितता गरेर चाहिँ यो थप्नुपर्छ। दुईटा कुरा मैले भने तपाईँलाई, यस्तै तरिकाको व्यवस्थापनले पनि हुँदैन, यति नै एयरक्राफ्टले पनि हुँदैन।
कमेन्ट सेक्सनमा मान्छेले अहिले नै लेख्न थालिसके, लौडा एयर भनेर मान्छेले त्यहाँ लेख्न थालिसके। अब फेरि समाज त्यहाँ छ हजुर, मैले अब के झुट बोल्नु होइन, यहाँ मोस्ट पब्लिक कुन चाहिँले कमेन्ट सेक्सनमा लेख्न थालिसके होइन। अब काङ्ग्रेस भन्ने बित्तिकै त्यहाँबाट लौडा एयर याद आयो, अब फेरि कति के के किन्ने भनेर त्यहाँ निकी लाउडाको त्यो एयरलाइन्सको आइहाल्छ।
अब यो अहिले कस्तो मलाई कति समस्या छ भन्नुहुन्छ भने नेपाल एयरलाइन्सको एउटा ट्विनेटर अहिले चालु अवस्थामा छ।
हजुरलाई थाहा छ नि होइन, भन्ने बित्तिकै गाह्रो।
त्यो नेपालगञ्ज गयो काठमाडौँ खाली हुन्छ, काठमाडौँ आयो नेपालगञ्ज खाली हुन्छ। नेपालगञ्ज भएको दिन कतिवटा फ्लाइट जुम्लाले, हुम्लाले अथवा बाजुराले आज राखिदिनु पऱ्यो फ्लाइट भन्नुहुन्छ, मलाई सिधा फोन गर्नुहुन्छ। त्यो मेरो काम होइन। एउटा फ्लाइट त्यो दिन रहेछ भने एउटाले पुग्दैन, आज दुईवटा पठाइदिनु पऱ्यो भन्नुहुन्छ, दुईपटक सिधा फोन आउँछ होइन।
सिधै हजुरलाई फोन आउँछ है, नम्बर छ भने आइहाल्यो।
अनि त्यसपछि एउटा छ, त्यो एउटा कहाँ कहाँ जाने, के के गर्ने त्यसले। मैले अस्ति नै चाहिँ पोखरा हाम्रो विषयगत समितिको बैठकमा यो 7 प्रदेशमा 7वटा एयरक्राफ्ट व्यवस्थापन गर्न सकिन्छ कि, नेपाल एयरलाइन्सको ध्वजावाहक सुदूरपश्चिमको सुदूरपश्चिममै बस्छ, ध्वजावाहकको लेखिएको हुन्छ सुदूरपश्चिम, कर्णालीको सुर्खेतमै बस्छ, लेखिएको हुन्छ कर्णाली, कोशी। अनि मधेसमा किन चाहियो भन्ने पर्ला, मधेसमा पनि चाहिँदो रहेछ, किनकि जनकपुरको मान्छे लुक्ला जान्छ नि, लुक्लाको मान्छे जनकपुर आउँछ।
एक्ज्याक्टली हो हो,
हो, यो चाहिँ गर्ने के मोडालिटी होला भनेर मैले नेपाल एयरलाइन्सको प्राविधिक टिमलाई अध्ययन पनि गर्न लगाएँ। त्यो अध्ययनको मोडालिटी पनि त्यति सशक्त मलाई अनुभव भएन, मैले थप अध्ययन गर्न लगाएको छु होइन। र अहिले चाहिँ 4वटा हामीसँग चाहिँ अन्तर्राष्ट्रिय उडान गर्ने जहाजहरू छ।
जहाज
त्यो कहिले सी चेकका लागि जानुपर्छ, आलो पालो ढिलो हुन्छ सी चेक गर्न पनि, त्यसको व्यवस्थापन पनि नमिलाएकै देख्छु मैले। अब अलि समयपछि म सुन्दैछु कि यिनीहरूको इन्जिन बनाउनु पर्ने बेला भइसक्यो, इन्जिन बनाउनु पर्ने टाइम आयो।
त्यसो हो भने अर्को जटिलता हुने हो कि। अब कस्तो भने गाउँतिर हामी केटकेटीमा याद गरेको, जसका 5-7 वटा भैँसी चाहिँ दुहुनु छ, कुन भैँसी थाक्यो, कुन भैँसी चाहिँ दुध दिँदैछ भन्ने कुराको पनि मान्छेलाई, ती घरका केटाकेटीलाई त हिसाब किताब हुँदैन, दुध खान पाइराखेकै हुन्छ। तर जसको एउटा मात्रै भैँसी छ, थाकेको बेला त दुध खान पाइँदैन। भैँसी थाकेको चाहिँ त्यो बच्चालाई पनि थाहा हुन्छ, या हाम्रो भैँसी थाकेको छ, दुध खान पाइएन। हाम्रो हालत त्यस्तै छ। सी चेकमा गयो, बेलामा फर्केन भन्ने कुरा हामीले थाहा पाउँछौँ। किन थाहा पाउँछौँ भने हामीसँग धेरैवटा एयरक्राफ्टै छैन। 8-10 वटा चाहिँ इन्टरनेसनल फ्लाइट गर्ने हामीसँग भइदिएको भए एउटा दुईवटा सी चेकमा गएको हामीलाई याद पनि हुँदैन थियो, त्यो बाँकीले म्यानेज गर्थे। यो ट्विन अटर चाहिँ कुनै कारणले एक दिन ग्राउन्डेड भएको पनि हामीलाई थाहा हुँदैन थियो, यदि 7 वटा, 10 वटा, 15 वटा ट्विन अटर भइदिएको भए। त्यसैले के भने एयरक्राफ्ट बढाउनु पर्ने मैले चुनौती देख्छु। र नेपालका सन्दर्भमा चाहिँ यो हाम्रो नागरिक उड्डयनको क्षेत्र, यो यसको स्कोप चाहिँ कहिले घट्छ जस्तो लाग्दैन, किनभने हामीसँग यस्तो भूगोल छ कि गाडीको बाटो जतिसुकै राम्रो बाटो बनाउनुहोस्, या त चाहिँ सुरुङवाला बाटोमा जानु पर्यो, हामीले त्यो प्रविधिमा जानु पर्यो, त्यो पनि धेरै महँगो भन्छन्। होइन भने हामीले पहाड धनगढीबाट तपाईँ उक्लिनु भयो भने साँपे बगर पुग्न या मार्तडी पुग्न तपाईँले 10 घन्टा 12 घन्टा चाहिँ बेहोर्नै पर्छ। बाटो पिच छ, राम्रो छ, तर पनि 10-12 घन्टा बेहोर्नुपर्छ। तर जब तपाईँ धनगढीबाट ट्विन अटर चढेर साँपे बगर या कोल्टी उत्रिनुहुन्छ, तपाईँ 18-20 मिनट 25 मिनटमा चाहिँ उत्रिन सक्नुहुन्छ। भनेपछि यसको स्कोप चाहिँ मलाई लाग्छ कहिल्यै घट्दैन। जनताको जीवनस्तर पनि उठ्ने, हाम्रा चाहिँ फ्लाइटहरू पनि सुनिश्चित बुधबार 11 बजे धनगढीबाट साँपे बगर प्लेन उठ्छ, अथवा नेपालगञ्जबाट आइतबार 10 बजे फ्लाइट सिमीकोट जान्छ भन्ने सुनिश्चितता हुनासाथै प्यासेन्जर चाहिँ त्यहीँ गोलबद्ध भएर बस्छ, म यो फ्लाइटमा जान्छु भन्ने तयारी गर्छ। होइन उठ्छ कि उठ्दैन टुङ्गो हुँदैन भने अनि मान्छे तितरबितर हुन्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.